ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। नमस्कार, आजको यो विशेष चर्चामा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
आज हामी हिन्दू पात्रको एउटा एकदमै पवित्र मानिने महिना श्रावण मास, मतलब साउन महिनाको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, साउन महिना यो त भगवान शिवको महिना भनेर चिनिन्छ नि, होइन र?
बिल्कुल। तर सुरु गर्नुभन्दा पहिले हाम्रो यो प्रयासलाई माया गरेर सब्स्क्राइब गरिदिनुहोला है। हजुरहरूको साथले हौसला बढ्छ।
साँच्चै समर्थनको धेरै खाँचो छ।
ल त, अब विषयमै लागौं। यो श्रावण मास खासमा के हो, कहिले पर्छ यो?
श्रावण, जसलाई हामी साउन भन्छौँ, यो चन्द्रपात्रको पाँचौं महिना हो। अब अङ्ग्रेजी क्यालेन्डर अनुसार हेर्दा चाहिँ प्राय जुलाई अगस्ततिर पर्छ।
ए, जस्तै यो 2025मा त जुलाई 16देखि अगस्त 15सम्म परेको छ, होइन त?
हो, ठ्याक्कै। अनि यो पुरै महिना, खास गरी सोमबार चाहिँ भगवान शिवलाई समर्पित छ।
किन यति पवित्र मानिन्छ त यो महिना? शिवजीसँग यसको के सम्बन्ध छ होला?
थुप्रै कथाहरू छन्। एउटा प्रमुख कारण त शिवपुराणमा भनेअनुसार देवी पार्वतीले यही महिनामा एकदमै कठोर तपस्या गर्नुभएको थियो रे।
ए हो र? के को लागि?
शिवजीलाई आफ्नो पतिको रूपमा पाउनको लागि। उहाँको त्यो तपस्या देखेरै शिवजी प्रसन्न हुनुभएको थियो।
गजब। अनि अर्को पनि कथा छ भन्छन् नि, समुद्र मन्थनको।
अँ, त्यो त झन महत्त्वपूर्ण घटना हो। देवता र दानव मिलेर जब समुद्र मन्थन गरे, त्यहाँबाट हलाहल विष निस्क्यो। त्यो विषले त खै सारा सृष्टि नै जलाउन सक्थ्यो।
ओहो, अनि?
अनि त्यो विष कसैले पनि ग्रहण गर्न नसकेपछि भगवान शिवले नै पिएर सृष्टिलाई बचाउनुभयो। यही साउन महिनामा भएको थियो रे त्यो घटना।
ए, त्यही भएर उहाँको घाँटी निलो भयो, नीलकण्ठ भनियो, होइन त?
हो त नि। त्यो विष पिएपछि उहाँलाई असाध्यै जलन भयो रे। अनि त्यो ताप शान्त पार्न देवताहरूले उहाँलाई जल चढाउन थाले।
ए, त्यसैले पो साउनमा शिवलिङ्गमा जल चढाउनुको यति धेरै महत्त्व रहेछ।
हजुर, शिवजी आफै पनि जलस्वरूप हुनुहुन्छ भन्ने मान्यता छ। अनि मार्कण्डेय ऋषिको कथा पनि छ। उहाँले लामो आयुको लागि यही महिनामा शिवजीको तपस्या गरेर कृपा पाउनुभएको थियो।
अनि अर्को एउटा रमाइलो कुरा पनि सुनेको थिएँ, विष्णु भगवान यो बेला सुत्नुहुन्छ रे।
अँ हो, त्यस्तो मान्यता पनि छ। आषाढ शुक्ल एकादशीदेखि भगवान विष्णु योग निन्द्रामा जानुहुन्छ अनि त्यो 4 महिनाको अवधिमा सृष्टि सञ्चालनको जिम्मा शिवजीले लिनुहुन्छ भन्ने विश्वास छ।
ए, कार्यवाहक जस्तो। त्यही भएर पनि शिवजीको महिना भयो।
हो, भन्न सकिन्छ।
साउन महिनामा कुन दिन चाहिँ अझ विशेष हुन्छ त?
खास गरी सोमबार। साउने सोमबारको महिमा त झनै बढी छ। यो दिन शिवजीको प्रिय दिन मानिन्छ अनि व्रत बस्दा अत्यन्तै फलदायी हुन्छ भन्ने विश्वास छ।
ए, सोमबारको व्रत कतिवटा पर्छन् त सामान्यतया?
अब महिना अनुसार 4 वा 5वटा सोमबार पर्छन्। जस्तो यो 2025मा 4वटा परेका छन्।
अनि यो व्रत खास गरी अविवाहित युवतीहरूले धेरै बस्छन्, होइन? असल पति पाउनलाई रे।
हो, त्यो चलन एकदमै प्रचलित छ। देवी पार्वतीले जस्तै शिवजी जस्तो पति पाउन भनेर कतिले त 16 सोमबारको व्रत पनि लिन्छन् नि।
16 सोमबार लामो साधना रहेछ। व्रत बस्दा के के गरिन्छ त? विधि कस्तो हुन्छ?
विधि त अब बिहानै नुहाई धुवाई गरेर शुद्ध हुने अनि व्रतको संकल्प लिने, शिव मन्दिर गएर वा घरमै शिवजीको पूजा गर्ने।
पूजामा के के चढाइन्छ नि? जल त भइहाल्यो।
जल त प्रमुख नै भयो, अनि पञ्चामृत दुध, दही, घिउ, मह, सक्खरले अभिषेक गर्ने। दुधले शुद्धता र पोषणको प्रतीक मानिन्छ।
अनि बेलपत्र, त्यो त शिवजीलाई एकदमै प्रिय छ भन्छन् नि।
हो नि, बेलपत्र बिना त शिवपूजा अधुरो मानिन्छ। यसको 3 पातले शिवजीको 3 आँखा, त्रिशूल वा त्रिदेव ब्रह्मा, विष्णु, महेशलाई जनाउँछ भन्ने विश्वास छ।
ए, यसको पनि कथा छ है, त्यो सिकारीले अन्जानमा चढाएको?
अँ छ नि। सिकारीले रुखमा चढेर बास बस्दा थाहै नपाई झारेको बेलपत्र तल शिवलिङ्गमा परेर मात्रै पनि शिवजी प्रसन्न हुनुभएको थियो रे। बेलपत्र चिल्लो सतहबाट बिजोड संख्यामा, जस्तै 3, 5, 7 पात चढाउनु राम्रो मानिन्छ।
अरू नि, धतुरो, फूलहरू?
हजुर, धतुरो पनि शिवजीलाई प्रिय छ।
सेतो फूल, फलफूल, सुपारी, नरिवल आदि पनि चढाइन्छ। अनि ओम नमः शिवाय मन्त्र जपिरहने, शिव चालिसा वा स्तोत्र पाठ गर्ने, व्रतकथा सुन्ने।
अनि साँझमा?
साँझमा फेरि आरती गरेपछि फलाहार गर्ने। कसैले दिनभरि नै निराहार, मतलब पानी पनि नपिई बस्छन्, जसलाई निर्जला व्रत भनिन्छ। तर त्यो चाहिँ स्वास्थ्य हेरेर मात्र गर्नुपर्छ।
हो, त्यो त हो। कसले बस्न सक्छ त यो व्रत? के नियम छ?
नियम त खासै छैन। पुरुष, महिला, विवाहित, अविवाहित, ब्रह्मचारी, गृहस्थ सबैले श्रद्धाले बस्न सक्छन्, तर स्वास्थ्य अवस्था चाहिँ विचार गर्नै पर्छ।
व्रत बस्दा खानपानको चाहिँ के छ? के खाने, के नखाने?
खानेकुरामा सात्विक भोजन जस्तै फलफूल, दुध, दही, साबुदाना, ड्राई फ्रुट्स अनि नुन खानै परे सिधै नुन, रक सल्ट, हल्का पचाउन सजिलो खानेकुरा।
अनि के चाहिँ नखाने त?
प्याज, लसुन, माछा मासु, मदिरा, साधारण नुन, धेरै पिरो, तारेको, भुटेको खानेकुराहरू चाहिँ बार्नुपर्छ।
किन बार्नु परेको होला यी कुराहरू? धार्मिक कारण मात्रै हो कि अरू पनि केही छ?
दुवै छ। धार्मिक हिसाबले त यी तामसिक भोजन मानिन्छन्, यिनले मनलाई अशान्त बनाउँछन् अनि वैज्ञानिक हिसाबले हेर्दा वर्षायाममा हाम्रो पाचन प्रणाली अलिक कमजोर भएको हुन्छ।
ए हो र?
हजुर, यस्तो बेलामा चिल्लो, पिरो, मसलेदार, माछा मासु जस्ता पचाउन गाह्रो हुने खानेकुरा खाँदा पेट गडबड हुने, पानीजन्य रोग लाग्ने सम्भावना बढी हुन्छ। सात्विक खानाले शरीरलाई आराम दिन्छ, डिटोक्सिफाई गर्न मद्दत गर्छ।
ए, मतलब यो त स्वास्थ्यको लागि पनि फाइदाजनक रहेछ।
बिल्कुल। अनि अरू पनि केही नियमहरू छन् नि, जस्तै बिहान चाँडै उठ्ने, ब्रह्मचर्य पालना गर्ने, झुटो नबोल्ने, कसैको निन्दा नगर्ने, रिस नगर्ने, ठुलाबडाको आदर गर्ने।
हरियो बोट बिरुवा नकाट्ने पनि भन्छन् है?
हो, हरियाली शिवजीलाई प्रिय छ भन्ने मान्यता छ।
यति धेरै नियम र विधि पालना गरेपछि फाइदा चाहिँ के हुन्छ त?
फाइदा त धेरै छन्। आध्यात्मिक रूपमा हेर्दा शिवजीको कृपा प्राप्त हुन्छ, मनमा शान्ति मिल्छ, सकारात्मक ऊर्जा बढ्छ, जानेर नजानेर गरिएका पाप नाश हुन्छन् भन्ने विश्वास छ।
अनि मानसिक र शारीरिक रूपमा नि?
मानसिक रूपमा तनाव, चिन्ता कम हुन्छ, व्रतले एकाग्रता बढाउँछ, आत्म अनुशासन र इच्छा शक्ति पनि बलियो बनाउँछ। शारीरिक रूपमा त अघि भने जस्तै पाचन प्रणाली सुध्रिन्छ, शरीर डिटोक्सिफाई हुन्छ, ऊर्जा बढ्छ।
वाह, यो त पुरा होलिस्टिक प्याकेज जस्तो भयो। धर्म, मन, शरीर सबैलाई फाइदा।
हो त नि।
यो महिनामा जप गर्नका लागि कुनै खास मन्त्रहरू छन्?
सबैभन्दा प्रचलित र शक्तिशाली त ओम नमः शिवाय नै हो, पञ्चाक्षरी मन्त्र। अनि स्वास्थ्य, दीर्घायु र मोक्षका लागि महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकम यजामहे। ज्ञान र बुद्धिका लागि शिव गायत्री मन्त्र ओम तत्पुरुषाय विद्महे जप गर्नु पनि धेरै राम्रो मानिन्छ।
यी सबै अभ्यासले दीर्घकालीन रूपमा के असर पार्छ होला?
यसले व्यक्तिलाई शिवजीसँग अझ नजिक लैजान्छ, आत्म अनुशासन सिकाउँछ, कर्म शुद्ध पार्न मद्दत गर्छ, जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। अन्तिम लक्ष्य त अब शिवलोक प्राप्ति नै भयो।
लो त, आज हामीले साउन महिना र शिव भक्तिको बारेमा निकै रमाइलो र गहिरो कुराकानी गर्यौं।
हो, आशा छ श्रोताहरूलाई पनि जानकारीमूलक लाग्यो होला।
व्रत बसे पनि नबसे पनि यो महिना प्रकृति र परमात्मासँग जोडिने एउटा सुन्दर अवसर रहेछ। मनलाई शान्त राख्ने, राम्रो सोच्ने, राम्रो गर्ने प्रयास त सबैले गर्न सकिन्छ, होइन र?
एकदमै। श्रद्धा र भक्ति मुख्य कुरा हो।
एउटा कुरा सोच्नुभयो त, यो महिनाका परम्पराहरू जस्तै खानपानको नियम, व्रत, पूजापाठ, यिनीहरू केवल परम्परा मात्रै हुन् कि हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई सन्तुलनमा राख्ने एउटा वैज्ञानिक तरिका पनि हुन्?
हो, यो विचारणीय प्रश्न हो। परम्पराभित्र विज्ञान लुकेको हुन्छ प्राय।
ल त, आजको लागि यति नै गरौँ। यहाँलाई यो चर्चा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। अनि यस्तै कुराकानीका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर माया देखाइदिनुहोला।
हजुर, तपाईहरूको प्रतिक्रियाले हामीलाई हौसला मिल्छ।
अर्को पटक फेरि भेटौँला। धन्यवाद। जय शम्भु।
जय शम्भु।